हेलो साथीहरू, तपाईहरु पनि युट्युबमा नयाँ हुनुहुन्छ र युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने युट्युबबाट पैसा कमाउनको लागि चाहिँ तपाईको युट्युब च्यानल मोनेटाइज भएको हुनुपर्छ र तपाईको च्यानल मोनेटाइज हुनको लागि चाहिँ तपाईको च्यानललाई 1000 जनाले सब्स्क्राइब गरेको हुनुपर्छ र 365 दिनमा तपाईको भिडियो 4000 घण्टा हेरेको हुनुपर्छ र 90 दिनभित्रमा तपाईको सर्ट भिडियो 10 मिलियन हेरेको हुनुपर्छ अनि मात्रै तपाईको युट्युब च्यानल मोनेटाइज हुन्छ। र 1000 सब्स्क्राइब पुर्याउनको लागि चाहिँ सजिलो उपाय भनेको एक त तपाईको चिनजानको साथीहरूलाई, साथीभाइलाई मेरो च्यानल सब्स्क्राइब गरिदिनु भनेर तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि तपाईले राम्रो राम्रो कन्टेन्ट युट्युबमा हालेर पनि तपाईको सब्स्क्राइब बढाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम अर्ग्यानिक र भोलिको दिनमा पनि तपाईको भिडियोहरूमा धेरै भ्युज आउने र सब्स्क्राइब बढ्दै जाने हुन्छ। र मैले जस्तै कतिले युट्युबमा भिडियो हालेको हुन्छ, तिनीहरूको भिडियोमा गएर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु, म पनि तपाईँको सब्स्क्राइब गरिदिन्छु, एकअर्कामा हेल्प गरौँ भन्ने खालको कमेन्ट छोड्नुभयो भने कतिजना साथीहरूले चाहिँ आएर तपाईँको च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ र तपाईँले सब्स्क्राइब ब्याक गर्न सक्नुहुन्छ र यसरी तपाईँको सब्सक्राइबलाई बढाउन सक्नुहुन्छ। र वाच टाइमको लागि चाहिँ सबभन्दा पहिले तपाईँले 1 घन्टाभन्दा लामो, सबभन्दा लामो भिडियो बनाउनु, 1 घन्टा, 2 घन्टा, 3 घन्टा जस्तो हुन्छ भिडियो बनाउनु। त्यो भिडियो जेसुकै होस्, तपाईँको यस्तै हुनुपर्छ भन्ने छैन, एनी काइन्ड अफ भिडियो तपाईँले बनाएर युट्युबमा हाल्न सक्नुहुन्छ। अनि तपाईँको घरमा जतिवटा डिभाइसहरू छन् ती डिभाइसहरूबाट तपाईँले यसरी प्ले गरेर छोडिदिन सक्नुहुन्छ। र यो हेर्नै पर्छ भन्ने छैन, तपाईँले प्ले गरेर छोडिदिनुहुन्छ र तपाईँ आफ्नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ मेरो घरमा 3वटा डिभाइस रहेछन् र 3वटै डिभाइसमा मैले 1 घन्टाको भिडियो बनाएर हालेको छु, त्यसमा मैले प्ले गरेर छोडिदिएको छु, यो चलिरहेको छ। र यो मोबाइलको धनीहरू भने काम गर्दै हुनुहुन्छ है, यता कोही काम गर्दै हुनुहुन्छ, कोही यता काम गर्दै हुनुहुन्छ, आफ्नै तरिकाले काम गर्दै हुनुहुन्छ, तर उहाँहरूको डिभाइसबाट मेरो भिडियो चाहिँ वाच भएको काउन्ट भइरहेको छ। यसरी एक बनाउन सक्नुभयो भने अर्को तरिका भनेको तपाईँको घरमा ल्यापटप अथवा पिसी छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै एउटा ब्राउजर खोलेर ब्राउजरबाट तपाईँले भिडियो युट्युब खोलेर तपाईँले भिडियो प्ले गर्न सक्नुहुन्छ र new tab, new tab, new ट्याबमा तपाईँको युट्युब खोल्दै त्यो भिडियो फेरि अर्को न्यू ट्याब गरेर चाहिँ त्यही भिडियो अर्को न्यू ट्याब गर्दै तपाईँको एकैचोटिमा 60, 70, 100 वटासम्म, 99 100 वटासम्म न्यू ट्याब खोलेर तपाईँले यो भिडियो प्ले गरेर चाहिँ छोडिदिन सक्नुहुन्छ। र तपाईँले हेर्नै पर्छ भन्ने छैन, यो भिडियो प्ले गरेर छोडिदिनु भयो भने मानौँ 100वटा ट्याब एउटा ल्यापटपबाट 100वटा न्यू ट्याब खोलेर तपाईँले प्ले गरेर छोडिदिनु भयो भने एक घन्टामा 100वटा ट्याबबाट प्ले हुँदाखेरि 100 घन्टाको काउन्ट हुन्छ। त्यसरी तपाईँको चाहिँ यदि दुईवटाबाट गर्नुभयो भने त्यसरी हुन्छ, अथवा एउटैबाट तपाईँले चाहिँ दिनको 4-5 घन्टा तपाईँले प्ले गर्नुभयो भने तपाईँको वाच our छिट्टै नै पुरा हुन्छ। अनि आयो सर्ट भिडियो। सर्ट भिडियोलाई चाहिँ कसरी बढाउने भन्दाखेरि सर्ट भिडियो चाहिँ यसरी बढाउन सक्नुहुन्छ। जसरी तपाईँले यसमा मेरो सर्ट भिडियो चाहिँ सर्टमा जाने अनि सर्ट भिडियोलाई चाहिँ यसरी प्ले गर्ने, यसलाई चाहिँ यसरी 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 सार्दै जाने, जस्ट अप डाउन मात्रै गर्ने। यसरी गर्दाखेरि पनि तपाईँको सर्ट भिडियो चाहिँ तपाईँको चाहिँ वाच प्ले टाइम चाहिँ बढ्दै जान्छ। तपाईँले के गर्नु भने हेर्नु पर्दैन, यसरी चाहिँ स्क्रोल गर्ने, तलमाथि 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 तलमाथि। यो भनेको एक भ्यू भयो कि, यो भने दुई भ्यू भयो, एक भ्यू दुई भ्यू, एक भ्यू दुई भ्यू, एक भ्यू दुई भ्यू, एक भ्यू दुई भ्यू, एक भ्यू, यसरी यसरी गर्नुभयो भने तपाईँको चाहिँ यो सर्ट भिडियोको चाहिँ प्ले टाइम बढ्छ। यसरी चाहिँ तपाईँले तपाईँको सर्ट भिडियोको चाहिँ भ्यू बढाउन सक्नुहुन्छ। अहिले बजारमा थुप्रै योहरू आएको छन्। अब हामीलाई यति पैसा दिनु, यति टाइममा हामीले चाहिँ तपाईँको यो वाच टाइम पुरा मोनिटाइज गरिदिन्छौँ भन्ने खालको विज्ञापनहरू पनि छन्। त्यो विज्ञापन अनुसार तपाईँले गर्नु नगर्नु तपाईँको आफ्नो कुरा हो, गर्नुहोस् पनि भन्दिनँ, नगर्नुहोस् पनि भन्दिनँ म। तर यो मैले जुन भनेको आइडिया भनेको एकदमै यो फ्री हो र त्यति गाह्रो पनि छैन र तपाईँको यो युट्युब मोनिटाइज हुन लागि त्यति धेरै टाइम पनि लाग्दैन, तपाईँ आफैले गर्न सक्ने हो। र त्यसपछि अब पैसा कमाउनको लागि चाहिँ तपाईँले जति राम्रो कन्टेन्ट हाल्नुभयो, जति राम्रो भिडियो हाल्नुभयो, त्यति नै तपाईँले धेरै पैसा कमाउने हो। र मैले यहाँ बनाएको भिडियोहरू भनेको चाहिँ नितान्त मेरो आफ्नै लागि बनाएको भिडियो हुन् र मेरो भिडियोहरूमा त्यति धेरै भ्युज पनि जाँदैन र मैले खासै पैसा कमाउने पनि होइन। र मैले मेरो बायोमा लेखेको छु, मैले बनाएका सबै भिडियोहरू नितान्त मेरो आफ्नै लागि, मेरो आफ्नो मौलिक भाषा शैलीमा तयार गरेको भिडियोहरू हुन्। र मेरो जीवनशैलीमा जे जति घटेको घटनाहरू छन् तिनीहरूलाई जस्ताको तस्तै भ्याए जति क्यामेरामा कैद गरेर चाहिँ युट्युबमा राखेको मात्रै हुँ। कुनै त्यस्तो म भ्लगर पनि होइन, म त्यस्तो कन्टेन्ट क्रिएटर पनि होइन, म कुनै उपदेशक पनि होइन भनेर मैले चाहिँ मेरो बायोमा लेखेको छु। हस् त, मेरो आइडिया ठिक लाग्यो भने तपाईँले पनि गर्नुहोला, ठिक नलागे नगर्नुहोला। हस् त, धन्यवाद।